Hello everyone, welcome back to my channel. अनि म चाहिँ नि आज फेरि तपाईँहरूको साथ फेरि आइसकेको छु होइन, नयाँ भिडियो लिएर चाहिँ नि। सो आज म के गर्न आँटेँ भनेर चाहिँ म तपाईँहरूलाई देखाउनु चाहेँ। ग्लोभ्स फाट्यो। सो आज चाहिँ म चाहिँ अब यहाँ अति धेरै झारहरू यो बेला चाहिँ नि एकदमै झारहरू पलाउँछ नि त। सो म चाहिँ अब झारहरू उखाल्नु पऱ्यो भनेर चाहिँ म यहाँ आइसकेको छु होइन। अनि म तपाईँहरूलाई देखाउँछु। मैले यस्तै खने पनि होइन, तर खनेर पनि फेरि पनि झारहरू आइहालेको छ क्या। तपाईँहरूलाई म यहाँ देखाउन चाहेँ। So as you can see, यो अहिले यस्तो भइसकेको छ। झारहरू चाहिँ नि यो मरिसकेको छ क्या। म यसलाई चाहिँ काटिहाल्नु मन लागिरहेको छ। सो यो एउटा हरियो छ, मैले त्यतिकै छोडिदिएको थिएँ। अब बिहान बिहान पनि ओभर छिटो घाम लाग्छ नि त। सो मैले चाहिँ यो त यस्तो भइसकेको छ। सो मैले निकालिदिने निर्णय गरेँ। भाँचिदिनु पर्ने भनेको भाँचिँदै भाँचिने त हौ, डर आउँदो रहेछ यो त। ओके, यो मैले यतिकै छोडिदिएँ अहिलेलाई। यो पनि रहन्छ कि रहँदैन, तर मैले यो छोडिदिएँ अहिले चाहिँ। सो यहाँ नै अस्ति पलाएको झारहरू एकदमै धेरै पलायो। गाह्रो छ हौ झारहरू, कति पलाउँछ कति पलाउँछ। ओके, योहरू ठिक छ। अब यो सिजनमा चाहिँ अहिले चाहिँ एकदमै सर्पहरू आउँछ भन्ने डर छ नि त। सो मैले चाहिँ नि यो केलाउनुको लागि यतिको अस्ति खनेर यतिको भइसकेको छ होइन। मेरो टमाटरहरू पनि फल्दै रहेछ। यहाँ मैले यहाँ बाहिरतिर पुरा अस्ति फुलहरू रोपेको थिएँ। यस फुल यहाँ यस्तो भएको छ। अनि यो चाहिँ बोन्साई हो, बोन्साई यतिको भएको छ होइन। अनि खै यो मेवा चाहिँ यस्तो छ, एज you can C, यति धेरै छ होइन मेवा। यो ठुलो बोट यहीँ छ नि त। सो यसको यहाँ सबै बिउहरू झरेर यत्रो बेसी भएको छ। यसलाई चाहिँ म अब कुनै कुनैलाई चाहिँ राख्छु, यति धेरै चाहिँ म राख्दिनँ। साथीले पनि लान्छु भनेको छ। सो म उसको लागि पनि उखालिदिन्छु। अनि अरू चाहिँ यहाँ मेरो फुलहरू चाहिँ यता यतातिर भुइँतिर रोपेको छु है, यस्तो भएको छ। एन्ड घिउकुमारी एलोभेरा, अनि त्यसपछि टच मिनट भनेको त होइन रहेछ। यो चाहिँ नि यस्तोबाट हुने हो क्या, एज you can C, यो पातबाट नि फल्ने हो क्या। सो मैले यो यसलाई यतिकै नै फल्नु दिएँ, यहीँ होस्। यो चाहिँ यसको बिरुवा हो, यसको बिरुवा हो, त्यो सर्ने रहेछ यतिकै नै। सो अब भने चाहिँ म चाहिँ अहिले यहाँ यो बारीलाई छोडिराखेर होइन, I think म बाटोतिर जान्छु कि भनेर सोच्दैछु। यता पनि यति धेरै यो खन्ने बेला भएको छ क्या। अब यो म दाउराहरूलाई पन्साउँछु। अनि त्यसपछि यो कागती चाहिँ नि होइन यतिको भएको छ नि, मैले आज बिहान खाएको, यसको त रस आइसकेछ क्या। हेर्दा चाहिँ यत्रो यत्रो भएको छ, तर रस चाहिँ एकदम मजाले लागिसकेछ मेरो कागतीको। अब यिनीहरूलाई पनि पन्साउनु पर्ने हुन्छ, किनभने अहिले चाहिँ एकदमै स्न्याकहरू आउने डर छ नि त। सो हिजो पनि उता चौरीमा स्न्याक आएको थियो अरे भनेर मैले सुनेँ होइन। सो म यिनीहरूलाई चाहिँ अब पन्साउँछु, तपाईँहरूले चाहिँ हेर्नुपर्ने हुन्छ नि त फेरि है। ओके, अब भने चाहिँ म यिनीहरू पन्साउँछु।
हेर्नु होला है त तपाईँहरू। ओके, अहिले चाहिँ भने मैले यो सबै पन्साइसकेको छु होइन। एज you can C, देख्नु सक्नुहुन्छ यताको यता ल्याइसकेको छु। अनि त्यसपछि अलिअलि चाहिँ भित्र लगेको छु होइन। सो अब चाहिँ म यहाँ चाहिँ नखन्नु पऱ्यो, किनभने यहाँ भोलितिर पनि खन्दा हुन्छ नि त, भोलितिर खन्नु पऱ्यो होइन। अरूभन्दा पनि म बाटोमा जान्छु क्या। अब बाटोमा चाहिँ नि मैलाहरू निकाल्नु पर्ने हुन्छ नि त त्यो। अरूभन्दा पनि म त यो गैँती लगेर जानु पऱ्यो क्या। गैँती चाहिँ होइन, यो लगेर जान्छु कि यो के हो यो, यो लगेर गएर चाहिँ नि म अब त्यो यो बाटो बाटोको म निकाल्छु होइन। यताको पनि मैले यस्तो गर्नु खोजेको थिएँ कि, तर झारहरू पलाइहाल्दो रहेछ क्या, यस्तो झारहरू पलाइहाल्छ। सो म चाहिँ बाटोतिर गएर बाटोतर्फ as you can C म तपाईँहरूलाई देखाउँछु। बाटोमा चाहिँ यस्तो झार छ है, यस्तो झार छ होइन। ल कसको हेलमेट पनि यहाँ फ्याँकिराखेको छ, के के यहाँ के भयो, एक्सिडेन्ट भयो कि क्या? हेलमेट सेलमेट पनि यहाँ फ्याँकिराखेको छ होइन। सो यिनीहरूलाई एकदमै सफा गर्नुपर्ने हुन्छ नि त। सो म चाहिँ यहाँ सफा गर्छु होइन। यस्तो भएको छ, मैले यो हिजो सफा गरेको हो यतिको। यहाँ हिजो चाहिँ यतापट्टि स्न्याक पनि थियो अरे, यहाँको पनि काटिसकेको छ, यताको पनि काटेको छ क्या होइन। सो अब म यहाँ पनि अलिअलि उयो गर्छु, किनभने यहाँ स्न्याकहरूको अलिकति डर हुन्छ नि त। सो अब तपाईँहरूले हेर्नुपर्ने हुन्छ यहाँ कसको हेलमेट फ्याँकिराखेको छ होइन। सो अब के गर्नु, कहाँदेखि सुरु गरौँ भने यहाँ तलसम्म नै हेर्नु ल। यहाँको बाटोको चाहिँ यहाँ हिजो मैले खन्नु खोजेको, तर अलिकति सकिनँ कि अलिअलि चाहिँ उखाल्दै जान्छु म। उखालेर पानी पर्दाखेरि यो सबै बगाइहाल्छ होला। म चाहिँ पर भित्ताको गर्छु होइन, तपाईँहरूले देख्नु सक्नुहुन्छ। एकछिन यो अलिकति क्यामेरा मिलाइदिउँ, यता आए जस्तो छ। यहाँ हेलमेटहरू पनि छ भित्ताको।
ओके ल, काम गर्दा गर्दा मेरो चाहिँ नि दाजु भाउजू आइपुग्नु भएको छ होइन। सो मैले चाहिँ नि आधी मात्रै काम गर्नु पाएँ। के अब भने चाहिँ म हात खुट्टा धुन्छु होइन। अनि हात खुट्टा धोएर पाहुनालाई त बस्नु खुवाउनुपर्छ। सो म राख्छु। यतिले पनि पसिना छुटाउँछ। अब सकिगयो नि जिन्दगी, त्योभन्दा धेरै ठुलो कुरा त गर्ने भएन। आज यस्तो डेन्जर घाम लागेको थियो कि पानी पनि तातो होला, तर यो चाहिँ ट्याङ्की सिमेन्टको हो। सो त्यही ट्याङ्कीको पानीले धुँदाखेरि चाहिँ एकदमै चिसो हुन्छ सिमेन्टको ट्याङ्की। सो अब म चाहिँ भित्र पसेँ। लु अब welcome to my home दाजु भाउजू होइन। अनि दाजु भाउजूले यहाँ के ल्याइदिनु भएको छ भन्दाखेरि अर्ग्यानिक मुन्टा, के अरे भाउजू अर्को
पकाएर
ज्याकफ्रुट ल्याइदिनु भएको छ। धेरै धेरै धन्यवाद ज्ञापन गर्दै यसलाई लडाउनु हुँदैन, यो अपमान हुन्छ। यसलाई पनि टेबलमाथि स्थान दिनुपर्छ। ए के हो, यतै हो? म त सिसाबाट केही पो ल्याइदिनु भएर फेरि बिर्सदेखि भनेर। लु अब दाजु, लु म देब्रे हातले दिन्छु होइन। यो हो कि ट्राई गर्नु ल। ट्राई किन हाँस्नु भएको, साह्रै मजाले हाँस्नु।
त्यहाँबाट त्यो सधैँ नि।
अब हाम्रो दाजु भाउजू यसरी कहिले देख्नु उज्यालो।
मासु पकाएको खाएको हालिरहेको रहेछ।
के गाइस हेर्नुहोस् त, मेरो यहाँ कस्तो बिल्ला हुँदैछ होइन।
त्यस्तै नै भन्छ त, मैले रियल भनेको।
यस्तो बिल्ला गर्ने मान्छेहरू को हुन्छ भन्नु न। हेर्नु न, आफ्नैहरू हो क्या यस्तो बिल्ला गर्ने हेर्नु है।
मित्र चाहिँ मित्र छैन क्या, मित्र छ नि त।
यस्तो बिल्ला गर्ने मान्छेहरू को हुन्छ यस्तो बिल्ला गर्नु क्या यस्तो। अनि हाँस्ने मान्छे चाहिँ हाम्रो भाउजूलाई फेरि साह्रै स्वाद लाग्छ नि त, साह्रै स्वाद।
ए मामु भनिन्छ ऊ चाहिँ, औ आमा खाँदैनौ
भाउजू चाहिँ मजाले हाँस्नुहुन्छ, दाजु भाउजू चाहिँ होइन। अनि यहाँ बिल्ला उडाउने मान्छे चाहिँ यता हुनुहुन्छ होइन।
त्यसो भन्नु।
बर्थडे खान जानुपर्ने अरे, खै यस्तो लगाएर पनि अझै अझै मेरो बिल्ला बेल्ला
बर्थडे त मेरो हिजो थियो, अब आज त छैन। आज भाइको बर्थडे छ,
यस्तो छ होइन।
तपाईँको हिजो थियो बर्थडे?
हिजो शुक्रबार जन्मेको नि त मान्छे। हिजो शुक्रबार
हप्तै पछि बर्थडे हुँदो रहेछ त्यसो भने।
म र मेरो साथी त जहिले ऊ मङ्गलबार जन्मेको, ह्याप्पी बर्थडे भन्छ, मङ्गलबार फोन गरेन, उसले मलाई शुक्रबार फोन गरेन, ह्याप्पी बर्थडे भनेर।
हप्तै पछि बर्थडे। यस्तो छ है, यस्तो छ ल, देख्नु सक्नुहुन्छ यसरी चाहिँ नि। मेरो चाहिँ यहाँ व्यापार पनि बढेको छ होइन। खोइ त उयो ब्याग दिनु न, ब्याग छैन।
माथि छ त हौ, जाउँ न त्यो। मलाई उसको घरमा आएर
ए हो
के चाहिँ ब्याग भनेको?
एसएफको ब्याग
ए पर्दैन।
हो,
होइन काम लाग्छ नि भाउजू, कहिलेकाहीँ यसो सामानहरू ल्याउनु, कहिलेकाहीँ त्यो गर्नु काम लाग्छ नि।
यस्तो ब्याग पो दिनुपर्छ त भाउजूहरूलाई त। त्यो दह्रो कतारले कटार रौतले ल्याउने कहाँ कहाँ त्यो एसएफको ब्यागले थाम्दैन।
त्यस्तो ब्याग बनाउनु पर्ने छ है साथीको कपडाको क्या, त्यो अझै याद छ
त्यस्तो हाम्रो गफ गफ यसरी चल्छ होइन।
एसएफको कम्बल यो लुगाहरू सिलाउनुभन्दा अगाडि नि त्यो ट्यागहरू होइन, त्यो ब्यागहरू, त्यो लोगोहरूमै हाम्रो 10-12 लाख त्यहीँ हाल्छ। सुरु सुरुमा नयाँ हामी पनि। अनि तपाईँहरूलाई त्यो 500 पिस त हुँदैन, एकैचोटि 3000।